हेलो हेलो साथीहरू, नमस्ते। It's me Sapna Gurung. आज चाहिँ श्रावणको दोस्रो सोमबार। सबैभन्दा पहिला त म 5 बजे उठेर नै नुहाइधुवाइ गरिहालेँ। रातभरि पानी परेर यस्तो बिजोग भइरहेको थियो। बिहान हेरेको त बिहानसम्म पनि पानी परिरहेको रहेछ। पानी परे पनि मन्दिर त जानु पऱ्यो साथीहरू, त्यही भएर म पनि फटाफट रेडी भएर आइसकेँ है। अनि मैले चाहिँ ग्रिन कलरको कुर्ती लगाइनँ, आज चाहिँ मैले ब्लू कलरको कुर्ती लगाएर रेडी भएर निस्केँ। त्यस्तो रेडी भएर केही कामै लागेन साथीहरू, यस्तो बिजोग भएर रेनकोट ओढेरै जानु परेको थियो। मन्दिर चाहिँ भेना, म अनि ठुलो छोरा भएर गएका थियौँ। मन्दिर आइपुग्ने बेलामा चाहिँ पानी अलिअलि बिसाइसकेको थियो र फाइनली हामी चाहिँ मन्दिरमा पनि आइपुग्यौँ। यो मन्दिर चाहिँ छाङछाङदीमा रहेको छ। छाङछाङदी मन्दिर भनेर पनि चिनिन्छ। पूजाको सामानहरू लिएर लाग्यौँ हामी फेरि मन्दिरतर्फ। पातहरू पनि हेर्नुहोस् न कति धेरै खसेको के। अब यस्तै छ, झरीमा यस्तै भएर हिँड्नु पर्यो है। जाँदै गर्दाखेरि बाटोको राइट साइडमा ठुलो शिवजीको मूर्ति पनि देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ यो सिँढी पार गर्दै जानुपर्ने हुन्छ हाम्रो मन्दिर। र फाइनली हामी चाहिँ मेन मन्दिरमा आइपुग्यौँ। म चाहिँ पहिलो सोमबार आउने इच्छा हुँदाहुँदै आउन पाएको थिइनँ, त्यही भएर आज चाहिँ भेना र छोरा आउने बेलामा म पनि आएको थिएँ। सबैभन्दा पहिला चाहिँ मन्दिरको पछाडि भएको 3वटा धाराको जलपानी खायौँ। त्यस पछाडि हामी चाहिँ अगाडि आएर पूजा गर्नको लागि सुरु गऱ्यौँ। यो हाम्रो नजिकै रहेको छाङछाङदी मन्दिरमा चाहिँ म आजभन्दा 8 वर्ष अगाडि आएको थिएँ है। लामो समय पश्चात म चाहिँ आज आउँदाखेरि एकदमै खुसी लाग्यो, दर्शन गर्नु पनि पाएँ है। म चाहिँ अलिकति कमजोरी भएको कारणले व्रतहरू चाहिँ लिन सक्दिनँ है। व्रतहरू नलिए पनि मन्दिर आएर पूजापाठ गरेर जानु नै ठुलो कुरा हो, होइन र साथीहरू? हामी चाहिँ पूजापाठ गरेर पनि सकिसकेका थियौँ। त्यस पछाडि अलिअलि फोटो भिडियोहरू पनि लियौँ। जुम गरेर हेर्नुहोस् न साथीहरू, यो पहाडमा चाहिँ कति धेरै परेवाहरू छ कि। यो पहाड चाहिँ ठ्याक्कै मन्दिरको माथि छ। त्यही हो साथीहरू, हाम्रो यो नजिकै रहेको छाङछाङदी मन्दिर पनि हामीले दर्शन गरेर फर्कियौँ। र बाटोमा चाहिँ अब यसरी जोगीहरू बस्नुहुन्छ नि त, अनि सबैजनालाई चाहिँ हामीले 5 रुपियाँ 10 रुपियाँ भए पनि सबैजनालाई हालेर आएका थियौँ। अनि धेरै वर्ष पछाडि आएको भएर होला एकदमै नौलो लाग्यो, धेरै कुरा विकसित भइसकेको रहेछ। अनि बाटोमा चाहिँ छोराले हातमा लाउने के लिन्छु भन्दै थियो, अनि लिएर अनि हामी चाहिँ लाग्यो खाजा खानको लागि। अनि हामी चाहिँ फटाफट खाजासाजा खाएर पनि घरतर्फ लाग्यौँ। साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। Bye everyone.